अनि यो तरकारी हेर्नुहोस् है, अङ्गुर हेर्नु, सबैभन्दा महँगो चाहिँ मलाई अङ्गुर लाग्छ हेर्नुहोस् है। यो अङ्गुरको रेट चाहिँ होइन 3980 चाहिँ यता छ, अनि भ्याटसँग जोडेर 4299 यो अङ्गुरको रेट है। यति महँगो छ ल हेर्नुहोस्। यो मेवा भयो, मेवा जस्तो रहेछ, मेवालाई 431 रुपियाँ पर्छ एक पिसको यतिको। अनि र यो साथीहरू यो चाहिँ होइन जापानको एकदम महँगो कार है, यसको प्राइस हेरौँ है त। कार है यो ड्रिम कार, आमा ड्रिम कार खतरा छ है, बवाल छ यो कार चाहिँ खतरा छ गाइजहरूलाई हेर्नु त। आमा बुलेट छ, बुलेट टोकियो मोटिबिलिटी टोकियो भनेर लेख्छ। यस्तो कार कहिले किन्ने होला गाइजहरू। Hello everyone, so welcome back to my new video. के छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज आज चाहिँ म तपाईँलाई आज जापानमा भेजिटेबल अनि फ्रुट आइटमहरू चाहिँ होइन, अनि यो फलफुल आइटमहरू चाहिँ कतिको महँगो छ कतिको सस्तो छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु होइन। भिडियो बनाउन जान लागेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अनि म चाहिँ अहिले ठ्याक्कै यो जेब्रा क्रसमा छु अहिले है। यहाँ चाहिँ जेब्रा क्रस हरियो बत्ती बालेको बेलामा चाहिँ जेब्रा क्रस गर्नुपर्ने हुन्छ होइन, नत्र भने चाहिँ अलि दामे नै हुन्छ के। त्यही भएर म आज तपाईँहरूलाई जापानमा फलफुल र अनि तरकारी चाहिँ कतिको महँगो छ सस्तो छ भन्ने विषयमा फुल भिडियो देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अनि मैले अघि पनि भने फेरि पनि भन्दैछु। अनि अब अति भयो कि गाइजहरू, अब यसो फलफुल खाऊँ भने फलफुलको रेट हेरेर अगाइन्छ है। अब चामल हेरौँ भने चामलको भाउ अलिकति घटेछ होइन, अलिक घटेको बेला चाहिँ ठिकै छ, अलि ठिकै छ। तर मलाई चाहिँ जापान आउनभन्दा अगाडि चाहिँ पहिला कस्तो हुन्थ्यो भने, मलाई जापान आउनुभन्दा अगाडि चाहिँ पहिला 1000 पनि आम्मा यति महँगो लाग्थ्यो, यति महँगो लाग्थ्यो है। 1000 खर्च गर्न पनि कस्तो डर लाग्ने के, कति महँगो कति महँगो भन्ने सक्दा पनि त। अहिले चाहिँ 10,000 पनि मलाई 1000 जस्तो लाग्छ कि, किनभने अब महँगो छ, 10,000 साथै 2 दिनमा भ्याइन्छ। अब कहाँ के काम, 10,000 साथै अब 2 दिनमा भ्याइन्छ। अब म यहाँ सर लाएर मार्केटभित्र छिर्दैछु है। यो चाहिँ मार्केट हो है, हाम्रो मार्केट। अब फर्स्टमा चाहिँ म आफ्नै आफ्नै तरकारी देखाउन चाहन्छु है। फर्स्टमा चाहिँ म आफ्नै प्राइस हेर्न चाहन्छु साथीहरू। ल हेर्नुहोस् है, अब हेरौँ है सर लाएर। ल हेर्नुहोस्, भेजिटेबल आइटमहरू चाहिँ यतातिर छ। यो एक पिसको 1280 पर्छ यसलाई है, फ्रुटलाई 1280 पर्यो। अनि यो घोपा, हाम्रो गाउँतिर चाहिँ यो घोपा भन्छ यसलाई, यो घोपालाई चाहिँ कति पर्दो रहेछ भने 680 रुपियाँ एक, यो छवटा पिस रहेछ, 680 रुपियाँ पर्दो रहेछ। अनि यहाँ चाहिँ अनार हेरौँ है, यो अनारको लागि चाहिँ 980 एक पिसको है। अनि यो तरकारी हेर्नुहोस् है, अङ्गुर हेर्नु, सबैभन्दा महँगो चाहिँ मलाई अङ्गुर लाग्छ हेर्नुहोस् है। यो अङ्गुरको रेट चाहिँ होइन 3980 चाहिँ यता छ, अनि भ्याटसँग जोडेर 4299 यो अङ्गुरको रेट है। यति महँगो छ ल हेर्नुहोस्। यो मेवा भयो, मेवा जस्तो रहेछ, मेवालाई 431 रुपियाँ पर्छ एक पिसको यतिको। अनि र यो चाहिँ खै के हो यो थाहा भएन होइन, यसलाई चाहिँ 4299 अरे। आमामा कति महँगो हो गाइजहरू। ल हेर्नुहोस्, अब तरकारी जापान आएर यसो फलफुलको रेट हेऱ्यो, फलफुल खाएर अगाउनु भन्दा हेरेरै अगाउनु पर्छ यार गाइजहरू। ल हेर्नुहोस् भेजिटेबलको रेट हेर्नु है त, आमा यति महँगो छ कि अहिले त मलाई चाहिँ यो 2000 3000 नि अब 1-200 जस्तो लाग्छ होइन, किनभने अब महँगो बानी पऱ्यो नि त, अब महँगो छ जे कुरा नि भन्ने सस्तो जस्तो लाग्न लाग्यो कि आजभोलि। पहिला चाहिँ मलाई एकदम महँगो लाग्थ्यो, आजभोलि चाहिँ अलिअलि ठिक ठिकै लाग्न लाग्यो। ल हेर्नु साथीहरू, अब यो हुन्छ भने यो हाम्रो फर्सी, यो यस्तो प्यालो फर्सी हो, यो चाहिँ हाम्रो गाउँतिर त काँक्रा जस्तो हो, यो चाहिँ फर्सी नै हो है। 105 रुपियाँ पर्छ यसलाई, एउटालाई 105 रुपियाँ पर्छ होइन। अनि ल हेर्नु साथी, अब स्याउ हेरौँ, यो दुईवटा गेरा स्याउको चाहिँ 538 रुपियाँ पर्छ दुईवटा गेरा स्याउको होइन। अनि यो किबीको रेट चाहिँ कस्तो छ? ओहो किबी त सस्तो रहेछ कि, ए एउटाको यो एक पिसको चाहिँ 171 रुपियाँ रहेछ एक पिसको यो।
मानिसहरूलाई अब तरकारी खाना, फलफुल खान सकिन्छ त साथीहरू? अब हामीले नकिनेर नि हो, महँगो छ भनेर नि हो, तर चाहिँ अब खाना त कुरा त खान पर्छ होइन। तर खै अब पैसै पुग्दैन गाइजहरू, जति जे गरे नि पैसै पुग्दैन। पैसै नपुगेपछि अब खानै मन लाग्दैन। खाना मन लाएर के गर्नु, खाना मन लाएर मात्रै भएन, पैसै नपुगेपछि के गर्नु त? यस्तो छ हेर्नुहोस्। अब यहाँ भयो नि चाहिँ यतिकै जे भनौँ त्यही पाउँछ गाइजहरूले। हेर्नुहोस् यो तरकारीको आइटमहरू होइन, तरकारीको आइटमहरू देख्न सक्नुहोस्। यो सब जे भन्यो त्यही पाउँछ। यो च्याउहरू भने च्याउ पाउँछ होइन। अब के के आइटमहरू, च्याउहरूको पनि कति धेरै आइटमहरू छ। यो सागहरू होइन, यो भेजिटेबल है, यो खुर्सानीहरू सब पाउँछ क्या होइन। यहाँ चाहिँ यो भेजिटेबलदेखि लिएर अब अरू अरू पनि छ क्या यसमा। भिडियो गर्न त खासै दिन्न होला, अब मैले लुकी लुकी बनाएको छु भिडियो होइन। यो हेर्नुहोस्, यो सिमला मिर्चा भन्छ यसलाई होइन। म चाहिँ यो नास्पति हो क्या, यो नास्पति होइन, नास्पतिलाई 1383 रुपियाँ चाहिँ दुइटाको है। अनि म चाहिँ त्यस्तै हो गाइजहरू, मैले अहिले चाहिँ किन्न आएको होइन। म चाहिँ एउटा तपाईँहरूलाई तरकारीको मूल्य कति पर्छ भनेर चाहिँ म देखाउनलाई आएको होइन। मैले अनुमति पनि ल्याएन होइन यहाँ, अब भिडियो बनाउनु पाउँछु पाउँदैन भनेर। अब म चाहिँ फर्किने टाइम हुन्छ फेरि। अब नेक्स्ट टाइममा चाहिँ मैले अलि योभन्दा नि अलि राम्रो खालको भिडियो बनाउने छु भन्ने छु गाइजहरू। अब यतातिर अब प्याकिङ खानाहरू प्याकिङ भएको छ सबै कुरा। यतातिर पानहरू पाउरोटीहरू छ होइन। मैले अहिले छोटो भिडियो गराएँ होइन, किनभने अब पर्मिसन लिन पर्ने हुन्छ क्या होइन। केही गर्नुभन्दा अगाडि चाहिँ पर्मिसन पाउन पर्छ यहाँ चाहिँ। त्यही भएर चाहिँ पर्मिसन बिना चाहिँ भिडियो गर्न नि पाउँदैन, केही गर्न नि पाउँदैन होइन। नो इन्ट्री छ है। त्यसैले चाहिँ मैले छोटो भिडियो गराएँ होइन, अरूलाई देखाउन नि भएन। आफ्नो भिडियो जे गरे नि हुन्छ, तर अरूलाई यस्तै क्यामेरा ठहराएर चाहिँ देखाउन मिल्दैन के। त्यही भएर हेर्नुहोस्, अब जापानमा आएर तरकारी र फलफुल नखाएरै मरिने भयो, किनभने होइन अब एउटा केरा स्याउको 200-300 पर्छ है। अनि एउटा अङ्गुरलाई त देखिहाल्नु भयो 3000 4000 पर्छ यतिलाई। गाह्रो छ साथीहरू, गाह्रो छ। ल है त, अब जापानको बारेमा एउटा एउटा म तपाईँहरूलाई अब हरेक ठाउँमा जान्छु होइन। हरेक ठाउँमा पुगेर म तपाईँहरूलाई एउटा एउटा पोइन्ट भन्ने छु, के के हुन्छ कस्तो हुन्छ भनेर भन्ने छु। अनि मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला, अनि सबैजनालाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, अनि सेयर पनि गर्नु होला भन्न चाहन्छु म है। ल यति भन्दै म आजको भिडियोलाई इन्ड गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई योभन्दा अलि राम्रो लिएर आउनेछु भन्ने आश गरेको छु। ल अहिले चाहिँ बाई बाई गाइज, ल नेक्स्ट भ्लग है त।